नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। महाकाली अस्पतालमा पीसीआर मेसिन जडानको तयारी, सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइँदै जनशक्ति व्यवस्थापन सुरु। बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य सडक खण्ड नियमित सुचारू हुन सकेन। गत साउनको बाढीले सडक अवरुद्ध, आवत जावतमा समस्या। डडेलधुराको मलासका जनता अझै पनि यातायातको पहुँचबाट वञ्चित। मलास क्षेत्र सडक सञ्जालसँग जोडिन सकेन। घण्टौं पैदल हिँड्न स्थानीय बाध्य। सीमा संरक्षणमा प्रहरीको सक्रियता बढ्दो। शुक्लाफाटा निकुञ्जसँग जोडिएका सीमा स्तम्भको अनुगमन हुँदै पहिलो पटक हात्तीबाट गस्ती सुरु। र सुदूरपश्चिमका विभिन्न स्वास्थ्य चौकीको स्तरोन्नति सुरु। डडेलधुराका दुई स्वास्थ्य चौकीलाई 10 शैय्याको अस्पताल बनाइने, पहिलो चरणमा 85 लाख बजेट विनियोजन। अब सुदूरपश्चिम खबर विस्तारमा। महाकाली अस्पतालमा कोरोना परीक्षणका लागि ल्याइएको पीसीआर मेसिन सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको छ। संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले कार्तिक मसान्तभित्रै अस्पतालको कोषमा रकम जम्मा गरी पीसीआर मेसिन जडान गर्नका लागि सहयोग गर्ने भएका हुन्। संघीय सांसदले 20 लाखका दरले, सुदूरपश्चिम प्रदेश सभाका सदस्यले 10 लाखका दरले, नगरपालिकाले 15 लाखका दरले र गाउँपालिकाले 10 लाखका दरले रकम सहयोग गर्ने प्रतिबद्धता गरेको महाकाली अस्पताल विकास समितिका अध्यक्ष कृष्ण दत्त जोशीले बताउनु भएको छ। अस्पतालमा प्रयोगशाला निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। भीमदत्त नगरपालिकाले पीसीआर मेसिन खरिद गरी 3 महिना अघि नै उक्त अस्पताललाई हस्तान्तरण गरेको हो। नगरपालिकाले 38 लाखमा मेसिन खरिद गरेको हो। जडान खर्चको अभाव हुँदा मेसिन सञ्चालनमा आउन सकेको छैन। अस्पतालमा प्रयोगशाला निर्माण सहितका जनशक्ति व्यवस्थापन कार्य अगाडि बढेको छ। भीमदत्त नगरपालिकाले जिल्ला समन्वय समिति महाकाली अस्पताल बीच जिम्मेवारी बाँडफाँड सहितको सहमति भएर पीसीआर मेसिन सञ्चालनको कार्य अगाडि बढाएको हो। अस्थायी प्रहरी पोस्ट जुगेडाका प्रहरी जवान रामबहादुर साउदको अन्त्येष्टि अछाममा भएको छ। हत्या गरिएको अवस्थामा भेटिएका प्रहरी जवानको बुधबार अछामको कैलाश खोलामा शोक सलामी सहित अन्त्येष्टि गरिएको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापाले बताउनु भएको छ। साउदको पार्थिव शरीरमा नेपाली प्रहरीको झण्डा उठाइँदै प्रहरी सहायक निरीक्षक रमेश भट्टको टोलीले साउदलाई शोक सलामी दिएको हो। गत शनिबार नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विकसँगै बेपत्ता भएका प्रहरी जवान साउदको शव मंगलबार मोहना नदीमा फेला परेको थियो। दुवैजनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरिसकेको छ। केही व्यक्ति अझै फरार रहेकाले खोजी कार्य जारी राखिरहेको प्रहरीले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 6 मा सडक पुलको शिलान्यास गरिएको छ। बुधबार एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य चुनकुमारी चौधरीले पुलको शिलान्यास गर्नुभएको हो। शिलान्यासका क्रममा प्रदेशसभा सदस्य चौधरीले निर्माण कम्पनीलाई समयमा निर्माण सम्पन्न गर्न आग्रह गर्नुभयो।
गौरी गंगा यो लगायतका मैले विभिन्न सबै नगरपालिकामा यस्तै मिलाएर योजना हालेको छु। जुनै ठाउँमा खेत बगेको छ, कुनै ठाउँमा पानीले तटबन्धन घर गएको अवस्था छ, त्यस्ता ठाउँमा पनि तटबन्धन गरिरहेको अवस्था छ, मैले हालिरहेको छु निरन्तर। त्यसैले यो कुरा आदरणीय सम्पूर्ण मेरो आम जनता, यहाँ राजनीतिक दलका आदरणीय सबै अग्रजहरू हुनुहुन्छ।
निर्माण कम्पनीसँग करिब 3 करोड 58 लाख लागतमा 2078 मङ्सिर 29 गते निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको पूर्वाधार विकास कार्यालय कैलालीले जनाएको छ।
छ। यसको हामीले अब टेन्डर आह्वान गरेर निर्माण व्यवसाय एलबी एन्ड एबी निर्माण व्यवसायीसँग सम्झौता भएको छ। यो पुल 25 मिटर लम्बाइको छ र यसको चौडाइ बिचको क्यारेज वे भन्ने गाडी गुड्ने भाग चाहिँ 7.5 मिटरको छ र दुवैतर्फ फुटपाथ गरेर 1.5-1.5 मिटर दुवैतर्फ गरेर 3 मिटर गरेर 10.5 मिटर चौडाइको यो पुल हो।
लामो समयदेखि लामो बाटो भएर आवत जावत गर्दै आएका सो क्षेत्रका स्थानीय पुलको निर्माणपछि सहज हुने बताउँछन्।
विद्यार्थीहरू, बालबच्चाहरू अनि यहाँ डल्लो अनि किसानहरूलाई धान बोक्दाखेरि धेरै अप्ठ्यारो थियो। अब यो पुल बन्ने निर्माण कार्यक्रम सुरु भएको छ। त्यही भएर अब किसानहरूलाई र विद्यार्थीहरूलाई।
सम्बन्धित स्थानीय सरकारसँग समन्वय गरी बिना अवरोध निर्माण कार्य सम्पन्न गराउन सबैले हातोमाले गरेर जानुपर्नेमा सरोकारवालाहरूको भनाइ छ। जिल्ला प्रशासन कार्यालय डोटीले जिल्लाका शक्तिपीठ र मन्दिरहरूलाई निषेधित क्षेत्र घोषणा गरेको छ। पछिल्लो समय मन्दिर तथा शक्तिपीठमा नागरिकको भिड बढ्न थालेका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र घोषणा गरेको हो। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै कोभिड-19 को संक्रमणलाई दृष्टिगत गरी जिल्ला सुरक्षा समितिले जिल्लाको शक्तिपीठ र मन्दिरलाई निषेधित क्षेत्र घोषणा गरेको प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले बताउनुभयो। उहाँका अनुसार शक्तिपीठ र मन्दिरमा निश्चित पुजारीद्वारा सामान्य गरिने पूजा बाहेक अन्य सबै पूजा बन्द गरिएको हो। सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठ शैलेश्वरी मन्दिरमा पूजापाठ बाहेकका अन्य सम्पूर्ण गतिविधि गर्न निषेध गरिएको छ। बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग साफे मार्तडी सडक खण्ड अझै नियमित सुचारू हुन सकेको छैन। बुढीगंगा नदीमा गत साउन 25 गते राति आएको बाढीका कारण सोही सडक अन्तर्गत पर्ने बेली ब्रिज बगाएपछि साफे मार्तडी सडक अवरुद्ध भएको हो। एक रिपोर्ट।
अविरल वर्षासँगै माथिबाट खसेको पहिरो र बुढीगंगा नदीमा आएको बाढीका कारण जडङ्गामा रहेको बेली ब्रिज बगाएको लामो समय भइसक्दा पनि सडक विभागले पुल निर्माण गर्नका लागि कुनै चासो दिएको छैन। बुढीगंगा नदीमा पानीको बहाव कम नभएको र पुल पनि नहुँदा सवारी साधनहरूलाई वारपार गर्न समेत समस्या भएको छ। गत असार महिनाको 23 गतेदेखि अवरुद्ध भएको साफे मार्तडी सडक खण्डको अन्य ठाउँमा पहिरो पन्छाएर सडक सञ्चालनमा आए पनि जडङ्गामा भने पुल निर्माण नभएपछि सदरमुकाम मार्तडीसम्मको यातायात सेवा नियमित सुचारू हुन सकिरहेको छैन। पुल नहुँदा यातायातका साधनहरू एकतर्फी मात्र सञ्चालन गर्नुपर्ने बाध्यता रहेको यातायात व्यवसायीको गुनासो छ।
बुढीगङ्गाको पुल चाहिँ यो झोलुङ्गे पुल सहित साउन 25 गतेको बाढीले गर्दाखेरि अब त्यहाँ बाटो एकदम बुढीगङ्गाले अस्तव्यस्त बनाएर अहिले चाहिँ अब यताको उता, उताको यता मान्छेहरू चाहिँ दुईतिरबाट अब गाडी ओहोरदोहोर गर्नु परेको अवस्था छ।
आउरा चाँडा खानाहरू त ओडा गाडी यस्तो भनेर म टिबाट बोक्दा के हो त?
तिन तिन गाडी बदलेर जानु परेको अवस्था छ। अब यो बेली ब्रिज कहिले बन्ने हो त्यो हामीलाई थाहा पनि छैन, केही पनि छैन। हामी गाडी अब व्यवसायीहरू पनि दुखितमा छौँ। अब हाम्रो किस्ता तिर्न चाहिँ गाह्रो छ। एकातिर चाहिँ भाडा सस्तो चाहियो भनिराखेका हुन्छन्, अर्कोतिर अब हामीहरू दोहोरो तेह्रो पीडितमा अनि डिजल बेचेर के अरे डिजल खरिद अनि बोकेर भाडा तिरेर चाहिँ गाडीमा हालिराखेका छौँ। त्यो अवस्थाले एकातिर अर्को पुल नबन्दाखेरि चाहिँ मार्तडीमा धेरै जसो बजारको सामानहरू अब महँगो तरिकाले।
वर्षायाममा विभिन्न ठाउँमा फत्किएको सडक निर्माण भइसकेको र सदरमुकामसम्मको यातायात सेवा नियमित सुचारू गर्न आगामी मङ्सिर मसान्तभित्र पुल निर्माण भइसक्ने बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी बताउनुहुन्छ।
जडङ्गाको भ्याली ब्रिज पनि हो। यो निर्माणको प्रक्रिया चाहिँ भनौँ न सुरु भइसकेको छ। अब धेरैबाट गुनासो आइरहेको छ किन ढिलो भयो भन्ने कुरा हो। अब यसको धेरै प्राविधिक पाटाहरू छन्। एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हामीले नबिर्सिनु पर्ने कुरा के हो भने अब तुरुन्तै अस्तिसम्म पानी परिरहँदा यो निर्माण कार्य सम्भव नै थिएन। त्यसपछि चाहिँ के भयो भने अब यो पानी पर्न बन्द भइसकेपछि बल्ल प्राविधिक ल्याएर यसको चाहिँ नाप जाँच गरेर यसलाई निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। सडक डिभिजन कार्यालयका डिई साहबसँग मेरो कुरा भएको थियो। उहाँले चाहिँ के भन्नुभएको छ भने हाइड्रोलोजिस्टको टिम आएर यो पुलको चाहिँ उहाँले अनुगमन चाहिँ गर्नुभएको छ, निरीक्षण गर्नुभएको छ।
जडङ्गामा पुल निर्माण नभएपछि सदरमुकाम मार्तडी लगायतका बजारहरूमा दैनिक उपभोग्य सामग्रीको अभावका साथै विकास निर्माणका काममा समेत बाधा पुगेको छ। बाजुराबाट प्रमित विकको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले वडा नम्बर 4 महेन्द्रनगर बजारमा नगरस्तरीय पुस्तकालयका लागि आधुनिक शैलीको भवन निर्माण गर्ने भएको छ। पुस्तकालय भवन निर्माणका लागि ठेक्का प्रक्रिया अगाडि बढाइन लागेको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा पुस्तकालय भवन निर्माणका लागि नगरसभाबाट 50 लाख बजेट विनियोजन गरेको छ। सरकारी लगानीमा पहिलो पटक पुस्तकालय भवन निर्माण गरिन लागेको हो। पुस्तकालय भवन, सभा हल, शौचालय लगायत भवनमा निर्माण गरिनेछ। पाठकका लागि आवश्यक सबै पुस्तकहरू पुस्तकालयमा उपलब्ध हुनेछन्। धेरै पाठकले एकैसाथ बसेर पुस्तकालयमा पुस्तक पढ्न सक्ने गरी व्यवस्था गरिने नगरपालिकाले जनाएको छ। यी पुस्तकालयको व्यवस्था समेत सो भवनमा हुनेछ। सुदूरपश्चिम प्रदेशमा पहिलो आधुनिक शैलीको पुस्तकालय भवन निर्माण हुने जनाइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरीले हात्तीबाट सीमा स्तम्भको अनुगमन सुरु गरेको छ। सीमा सुरक्षाका लागि खटिएको सशस्त्र प्रहरीको टोलीले निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनासँगको समन्वयमा पहिलो पटक हात्तीबाट गस्ती सुरु गरेको हो। निकुञ्ज क्षेत्रभित्र गाडीमा जान सकिने अवस्था नरहेकाले सेनासँगको समन्वयमा हात्तीबाट सीमा स्तम्भको अनुगमन तथा निरीक्षण सुरु गरिएको हो। कञ्चनपुरमा 61 जङ्गे र 329 सहायक गरी 380 सीमा स्तम्भ रहेका छन्। दार्चुलाको सदरमुकाम खलङ्गामा कोरोना संक्रमण फैलिएपछि बजार बन्द गराउन नेपाली सेना परिचालन गरिएको छ। बजारमा पसल बन्द नहुने अवस्था आएपछि नेपाल प्रहरीसँगै सेना परिचालन गरिएको हो। महाकाली नगरपालिकाको वडा नम्बर 4 र 5 को बजार सिल गरिएको भए पनि व्यापारीले कानूनको उल्लङ्घन गरेको भन्दै सुरक्षा समितिले सेना समेत बजारमा खटाइएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनु भएको छ। अहिले नेपाल प्रहरी र नेपाली सेनाले बजारमा रहेका पसल बन्द गराउने गरेका छन्। व्यापारीले भने सुरक्षाकर्मीलाई छलेर व्यापार गर्ने गरेका छन्। कोरोनाको संक्रमण फैलिरहेका बेला बजार क्षेत्र निर्बाध रूपमा खुला हुँदा झन जोखिम बढ्ने जनाइएको छ। प्रत्येक स्थानीय तहमा अस्पताल बनाइने नेपाल सरकारको नीति अनुरूप डडेलधुराका दुईवटा स्वास्थ्य चौकीको स्तरोन्नति गरी अस्पताल बनाइन थालेको छ। जिल्लाको भद्रपुर स्वास्थ्य चौकी र आलिताल स्वास्थ्य चौकीको स्तरोन्नति गरी 10 शैय्याको अस्पताल बनाइन थालिएको हो। एक रिपोर्ट।
डडेलधुराका दुई स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाइने भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार डडेलधुराको अजय मेरु गाउँपालिकाको भद्रपुर स्वास्थ्य चौकी र आलिताल गाउँपालिकाको आलिताल स्वास्थ्य चौकीको स्तर उन्नति गरिने भएको हो। दुईवटै स्वास्थ्य चौकीलाई 10 शैय्याको अस्पताल निर्माणका लागि स्तर उन्नति गरिन थालिएको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाउनका लागि पहिलो चरणमा 85 लाख रुपैयाँ विनियोजन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको निर्देशिका अनुसार नै पहिलो चरणमा जमिन खरिद गर्ने, गुरु योजना बनाउने र भवन निर्माणका लागि टेन्डर प्रक्रिया जाने अजय मेरु गाउँपालिकाका अध्यक्ष उमेश भट्टले बताउनुभयो।
सरकारको निर्णय अनुसार प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने नेपाल सरकारको जो नीति छ त्यो अन्तर्गत हाम्रो गाउँपालिकामा पनि अस्पताल स्वीकृत भएको सैद्धान्तिक रूपमा निर्णय भएको त अलि पहिले नै हो र अहिले बजेट विनियोजन भइसकेको अवस्था छ। 10 बेडको हस्पिटल बनाउने गरी हाम्रो भद्रपुर स्वास्थ्य चौकीमा त्यो निर्णय भएको छ र त्यसको लागि अहिले सुरुवाती चरणका निमित्त 85 लाख रुपियाँ बजेट विनियोजन भएको छ र त्यो 85 लाखबाट डिपिआर बनाउने, त्यसको मास्टर प्लान बनाउने, टेन्डर प्रक्रिया गर्ने लगायतका केही कुराहरू उसले निर्देशिका पनि जारी गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो निर्देशिका अनुसार गर्छौँ। हिजो अस्ति मात्रै त्यो निर्णय भएको हुनाले हामी चाँडोभन्दा चाँडो कार्यान्वयन प्रक्रिया।
गाउँमै अस्पतालको सेवा पाउँदा एकातर्फ उपचारका लागि सहज हुने र अर्कोतर्फ आर्थिक भार पनि कम हुने भन्दै स्थानीय खुसी भएका छन्।
कुनै पनि अब गरिब गुर्दाहरू अब इलाज गर्नको लागि अहिले उपक्षेत्रीयमा गर्ने अवस्था छ, त्यहाँ पनि इलाज नभएर धनगढी जाने अवस्था छ। त्यो भए हुनाले अहिले आफ्नै गाउँघरमा यदि 10 सयको हस्पिटल हुँदाखेरि सबै चाहिँ एकदम सेवाग्राही हुन्।
प्रत्येक स्थानीय तहमा एक अस्पताल बनाउने नेपाल सरकारको नीति अनुसार दुवै स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाइन थालिएको हो। 7 स्थानीय तह रहेको डडेलधुरामा अजयमेरु गाउँपालिका र आलिताल गाउँपालिकामा अस्पताल बनेपछि बाँकी 3 स्थानीय तहमा मात्रै अस्पताल बनाउन बाँकी रहनेछ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। तीन तहको सरकार बनेपछि धेरै विकासको अनुमान गरेका थिए जनताले। गाउँ गाउँमा सिंहदरबारको नाराले जनता साह्रै उत्साहित पनि भएका थिए। तर डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 7 मलासका जनताका लागि गाउँ गाउँमा सिंहदरबार नारामै सीमित रह्यो। घन्टौं हिँडेर गाउँको सदरमुकाम पुग्नुपर्ने बाध्यता त छँदैछ, अझ भौतिक पूर्वाधारका न्यूनतम सुविधा समेत नभएर समस्या भएको छ। वर्षौंदेखि भोग्दै आएको समस्याबारे हामीले परशुराम नगरपालिका वडा नम्बर 7 का स्थानीयलाई सोधेका छौँ।
यातायातको लागि एकदमै हिँडेर 2-3 घन्टा हिँडेर महेन्द्रनगर पुग्नुपर्छ। त्यसै गरी हाम्रो भित्री मधेस वार्ड नम्बर 7 पुग्नुपर्छ। यहाँ थुप्रै समस्या हो। बिजुली नभएर पनि यहाँ हामीले जस्तै स्कुलमा पनि भनौँ न कम्प्युटर चलाउन सकिरहेको छैन। त्यस्तै सामान्य काजकाम पनि गरिरहेको छैन सर। खानेपानी पनि त्यस्तै छ सर। अब अहिले चाहिँ अब योजना त उसरी बन्ने भनेर निर्माणाधीन छ, तर अब कतिसम्म हुन सक्छ अब त्यो खासै भन्न सकिएको छैन। उसरी नगरपालिकामा चाहिँ राखिएको छ। हाम्रो यो डडेलधुराको एकदमै परशुराम नगरपालिका वार्ड नम्बर 7 को यो मलास एकदमै दुर्गम क्षेत्रमा र नगरपालिका भनेर घोषित भए पनि त्यो अनुसारको सेवा सुविधा चाहिँ हुन सकेको छैन।
अब न खानेपानी छ, न चाहिँ बिजुली बत्ती छ, न चाहिँ यातायातको सुविधा छ। त्यो खालको अवस्था हुँदाखेरि यो शैक्षिक स्तर अनि आर्थिक स्तर थुप्रै कुरामा चाहिँ यसले चाहिँ धेरै समस्या गरिरहेको छ। र विद्यार्थीहरूलाई चाहिँ अब साँझ पढौँ भन्दाखेरि लाइट छैन, दिउँसो काम हुन्छ, गाउँघरको कुरा हो, गाउँघरमा चाहिँ अनेक कामहरू भइराखेका हुन्छ, दिउँसो काम नगरेपछि फेरि साँझ खान पाइँदैन। त्यस्तो खालको समस्या भयो हुनाले एउटा पहिलो कुरा चाहिँ एउटा लाइट पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अन्य प्रविधिहरू चलाउन पनि हामीलाई अब आफूसँग सिप भएर पनि प्रविधिहरू थुप्रै प्रविधिहरूसँग सम्बन्ध राख्न अलिकति गाह्रो भइरहेको छ। त्यसले पनि हाम्रो जीवनलाई अलिकति अप्ठ्यारोमा पारेको छ।
धेरै समस्या छ हाम्रो त होइन, बाटोघाटोको शिक्षा, स्वास्थ्य, खानेपानी सबै समस्या छ भन्दाखेरिमा होइन। अब विस्तृतमा भन्दाखेरिमा होइन, अब खानेपानी होइन लगभग 1-1.5 घन्टा हिँड्नुपर्छ हामीले होइन, जर्किनमा के अरे जारमा बोक्नुपर्छ खानेपानीको लागि होइन। अब हिँड्नको लागि बाटोघाटो त्यही छ समस्या होइन। छिमेकी जिल्ला कञ्चनपुर पऱ्यो, डडेलधुरा जिल्ला पऱ्यो होइन। जिल्ला अब कुनै सामानहरू खरिद बिक्री गर्दाखेरि पनि एकदम टाढा कञ्चनपुरै जानुपर्ने, बिहान गयो भने फेरि बासा होइन साँझ 10-12 बजी पुगिन्छ होइन कतिखेर होइन। त्यस्तो छ यताको समस्या, त्यो यातायातको लागि पनि त्यस्तै छ होइन। लगभग अलिकति त आयो यातायात होइन, त्यही पनि अब फेरि पानीले त्यस्तै भइहाल्छ होइन। त्यो यातायातको समस्या त्यस्तो छ। अब शिक्षाको लागि पनि एकदम केटाकेटीहरूले एकदम आधा एक घन्टा हिँड्नुपर्छ, 2 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ होइन। त्यस्तो छ शिक्षाको। अब विद्युतको लागि त्यही हो, सोलर सिस्टम छ, टुक्की लाइटहरू छ, झर्कोहरू बालिराख्नुपर्ने अवस्था छ होइन। अब त्यस्तो छ।
नगरपालिकाको नाम मात्रै भयो, समस्या भन्ने कुरा यहाँ समस्याले झेलिरहेछ। विद्यालय भन्ने हो भने हाम्रो चाहिँ एकदम टाढा छन्, 2.5 घन्टापछिमा चाहिँ विद्यार्थीहरू यहाँ पुग्छन्। अर्को रोड छैन, खानेपानी छैन, विद्युत छैन, स्वास्थ्य छैन। स्वास्थ्यको लागि जाने हो भने एउटा साधारण चोट लाग्यो भने या त हामीले चाहिँ साधनी पुग्नुपर्छ या त हामीले कञ्चनपुर पुग्नुपर्छ।
समस्याले भरिपूर्ण छ, अथाह समस्या छन् यहाँ। बिजुली बत्ती छैन नगरपालिका, सडकको अवस्था पनि दर्दनाक छ, छँदै छैन। स्वास्थ्यको समस्या उस्तै छ, शिक्षाको समस्या त्यस्तै, समस्याहरू अथाह छन्। समस्याहरूका बावजुद पनि कठिन परिस्थितिमा यहाँको जनताले दुःख खेपेर धेरै कसो गरेर पानीको साह्रै समस्या, हामीले त 2-2.5 घन्टा बोक्नुपर्छ जेठ वैशाखतिर त तल 1-1.5 घन्टा हिँडेर उता पुगिन्छ, त्यहाँबाट माथि आउन 2-3 घन्टामा एक जर्किन 20 लिटर पानी ल्याउन मान्छेले त्यति खेप्नुपर्छ।
समस्याहरू नगरपालिका हो, हुनुपर्ने त नेपालको अहिलेसम्मको भएको विकासको आधारमा त 1% को रूपमा हेर्ने हो भने 1% पनि छैन। यहाँ विकास गर्ने सरकारको पहुँच पुग्ने र सरकारले हेर्ने हो भनेपछि अति नै विकास गर्न सजिलो।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। महाकाली अस्पतालमा PCR machine जडानको तयारी, सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइँदै जनशक्ति व्यवस्थापन सुरु। बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य सडक खण्ड नियमित सुचारू हुन सकेन। गत साउनको बाढीले सडक अवरुद्ध, आवत जावतमा समस्या। डडेलधुराको मलासका जनता अझै पनि यातायातको पहुँचबाट वञ्चित। मलास क्षेत्र सडक सञ्जालसँग जोडिन सकेन। घण्टौं पैदल हिँड्न स्थानीय बाध्य। सीमा संरक्षणमा प्रहरीको सक्रियता बढ्दो। शुक्लाफाटा निकुञ्जसँग जोडिएका सीमा स्तम्भको अनुगमन हुँदै पहिलो पटक हात्तीबाट गस्ती सुरु। र सुदूरपश्चिमका विभिन्न स्वास्थ्य चौकीको स्तरोन्नति सुरु। डडेलधुराका 2 स्वास्थ्य चौकीलाई 10 शैय्याको अस्पताल बनाइने, पहिलो चरणमा 85 लाख बजेट विनियोजन। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।